यहाँ चाहिँ अब केही हुन्छ। Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो घरमा। आज चाहिँ हामी थामी चागु जाँदैछौँ गाइस। भर्खरै हल्का हल्का उज्यालो हुँदैछ। हामी चाहिँ आज बिहानै गएर बत्ती बाल्ने भनेर हिँडिरहेको छौँ। हेरौँ खोल्छ खोल्दैन, कति बजे खोल्छ त्यो ठ्याक्कै थाहा नभएको कारणले पनि हामी चाहिँ अहिले जाँदैछौँ। हेरौँ कति बजे खुल्छ। अवश्य पनि मेरो भ्लगलाई कन्टिन्यू हेर्न नभुल्नु होला। थामी चागुको मेलाको भ्लग हुनेछ आजको विशेष गरी गाइस। हामी चाहिँ यतातिर जाँदैछौँ। यी पक्की पुल बन्ने सुरु भइसकेको छ गाइस। यहाँ चाहिँ मोटर पुल अथवा पक्की पुल बन्न चाहिँ सुरु भइसकेको छ। हुन्छ, हाम्रो आलमपुरवासीको लागि चाहिँ यहाँको पक्की पुल बन्यो भने चाहिँ हिउँदो बर्खा कन्टिन्यू गाडी आउने छ हाम्रो अलमपुरतिर। यो चाहिँ शिवालय हुन्छ गाइस। यसो चट्टानमाथि घर बनेको छ, माथिदेखि चट्टान छ, यहाँ चाहिँ घर बनेको छ। यो उखालाको हाइड्रो पावर गाइस हुन्छ। यहाँ चाहिँ अब केही समयपछि यहाँ बत्ती बाल्ने सुरु हुन्छ। यहाँ हाइड्रो त आयो, तर यहाँको स्थानीयलाई चाहिँ खासै सुविधा चाहिँ पाएनौँ हामीले चाहिँ। यहाँ चाहिँ सीमित व्यक्तिहरूले रोजगार पाए, सीमित व्यक्तिहरूले केही आफ्नो स्वार्थ पुरा गरे, तर जनतालाई चाहिँ खासै फाइदा चाहिँ केही भएन गाइस। हुन्छ, डेन्जर, अलमपुरलाई धेरै डेन्जर भइरहेछ। यस्तो भिरहरू काटेर माथिबाट पहिरो आउने धेरै चान्स हुन्छ। धेरै उतापट्टि झन् पहिरो पहिरो पहिरोको उयो छ। गाह्रो छ गाइस, गाह्रो छ। यस्तै चाहिँ अलमपुरमा हेरौँ भने हाइड्रो खोल्न लागिरहेछ। अझै पनि अर्को नयाँ खोल्ने, हिजो मात्र एउटा बैठक, एउटा परिचयमा कार्यक्रम भयो, त्यहाँ पनि धेरै गुनासोहरू पोख्यौँ। हुन्छ, यहाँ चाहिँ हाइड्रोको यस्तो यहाँ चाहिँ पाइपलाइन बिछाइरहेको छ गाइस। देख्नु चाहिँ डेन्जर छ। ए सुन्तला फलेर चाहिँ देख्नुहुन्छ। यो सुन्तलालाई चाहिँ टिपेर खानुपर्ने, अर्काको पऱ्यो, त्यही भएर नि अलिक गाह्रो छ हौ। अब धेरै छैन, अलिकति हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ यसरी हिँडिरहेछौँ। बिहान बिहान हिँड्नु चाहिँ साह्रै मजा आउने यार। दिउँसो भएको भए पसिनाले पुरै थुक्कै भिजिन्थ्यो। हामी चाहिँ बिहान आएर साह्रै सजिलो भयो गाइस। यो काली बाबुले चाहिँ गीत गाउँछ है, गीत गाउँछ। ओ डेन्जर भिर काटेर जानुपर्ने हुन्छ गाइस चाहिँ। अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ, माथिदेखि पहिरो आएर हेर। यसरी बाटो डेन्जर डेन्जर रहेछ गाइस यार। यहाँ बाटो चाहिँ अलिकति यसलाई मर्मत गर्नुपर्ने देखियो। डेन्जर रहेछ यहाँ चाहिँ बाटो यार। बाटो यस्तो बनाएको रहेछ गाइस चाहिँ। यहाँ चाहिँ रेलिङ हालेको रहेछ। हुन्छ, पहिला चाहिँ आधीसम्म थियो, यता चाहिँ यसपालि हालेको रहेछ क्या जस्तो लागिरहेछ। हुन्छ, तोनमनको डाँडा भन्छ क्या यहाँ, तोनमनको डाँडामा आइपुग्यौँ हामी चाहिँ। अब हामी चाहिँ तोनमनको डाँडा, ठ्याक्कै तोनमनको डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ एउटा धारा बनाएको रहेछ। हुन्छ, यो धारा, तर पानी चाहिँ आएको छैन अझ। अब अर्को सालमा चाहिँ पानी आउँछ होला जस्तै छ यहाँ। यहाँको भिर चाहिँ डेन्जर छ गाइस, देख्नुहुन्छ। र यस्तो भिरमुनि पनि घरहरू छ देख्नुहुन्छ तलतिर। धेरै म त सुरुङ खोला गरेर नाममा जोडाइनु क्या। यता चाहिँ रेलिङ हालेको रहेछ उतैसम्म, एकदम राम्रो भएछ गाइस। यता खरै यहाँ चागुको मन्दिरमा आइपुग्यो गाइस। अब चाहिँ यहाँ बत्ती बाल्नुपर्ने हुन्छ। त्यो बत्ती बाल्न चाहिँ दिने रहेछ यहाँ चाहिँ, हामीले कुरा गरिसक्यौँ। अब चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै जसोले यहाँ बत्ती बालिसकेको रहेछ। हुन्छ, हामी चाहिँ अहिले चागुको जात्रामा छौँ गाइज। यहाँ चाहिँ बत्ती बाल्ने उयो कार्यक्रम चलिरहेछ। हामी चाहिँ अहिले यहाँ बत्ती बालिसकेपछि अहिले पछि कति टाइम लाग्छ त्यसपछि हामी फेरि घर फर्किनेछौँ गाइज। आज चाहिँ हाम्रो भाकाल थियो, त्यही भएर यहाँ हामी चाहिँ यहाँ बत्ती बाल्न आइरहेका छौँ। यसरी मानव बत्ती बाल्नेछौँ गाइज। यो चाहिँ प्योर गाईको घिउ, त्यसै गरी अनि मानामा घिउ बाल्नुपर्ने हुन्छ। यो चाहिँ एउटा भाकल भन्छ, भाकल राखेका थियौँ हामीले चाहिँ यो चागुको जात्राको लागि। यस्तै चाहिँ गाइज, हामी चाहिँ अहिले यो चागुको मन्दिरभित्र छौँ। यस्तै चाहिँ यो चागुको जुन यो यहाँको देवताको नाम चाहिँ सेती देवी गजधुमी माया अरे।
भर्खर थामी चागु आइपुगेर पनि यहाँ बत्ती बाल्यो गाइज। अब बत्ती बाल्दैछ, अब 3-4 घन्टा लाग्नेछ त्यसपछि चाहिँ हुन्छ।
यहाँ चाहिँ भर्खर यहाँ सूचनामा लेखेको रहेछ, त्यो बल्ल थाहा भएको मलाई पनि गाइस।
खासमा रमाइलो चाहिँ यहाँ चाहिँ राति हुन्छ, धेरै डेन्जर रमाइलो हुन्छ यहाँ, खतरा मान्छेहरू पनि आउँछन्।
यस्तै चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ। यो बत्ती बालिसकेपछि हाम्रो के भन्छ भाकल पुरा हुन्छ गाइस।
तर हाम्रो चाहिँ केही समस्याहरूको कारणले अब अहिले आएर भरे फर्किनुपर्ने हुन्छ।
यस्तै चाहिँ हामी चाहिँ
हामी चाहिँ अहिले थामी चागुमा छौँ गाइज। छुट्टै छुट्टै बत्ती बाल्ने रहेछ यहाँ त, त्यसरी माथि, त्यसरी यहाँ हुन्छ। हाम्रो चाहिँ यहाँ छ, माना चाहिँ त्यो माथि छ। चागुको सेती देवी गजधुमी माई अरे यहाँको देवताको नाम चाहिँ।
हामी चाहिँ अहिले बत्ती बालेर पनि हामी चाहिँ फर्किसक्यौँ गाइज। फर्केर पनि आधी बाटोमा आइपुग्यो। रमाइलो चाहिँ राति चाहिँ रमाइलो हुन्थ्यो गाइज, दिउँसो चाहिँ खासै रमाइलो नहुने रहेछ। यहाँको बाटो चाहिँ एकदम डेन्जर थियो गाइज, बल्ल बल्ल हामीले काट्यौँ, अब चाहिँ ढुक्क भयो। यहाँ चाहिँ बाटो एकदम डेन्जर थियो है, यहाँको बाटो चाहिँ एकदम निर्माण गर्ने एकदम आवश्यकता देखियो गाइज।
हुन्छ फर्क्यो गाइज। यहाँ हाम्रो साइडमा तेरो छोरी चाहिँ यता बहिनीहरू चाहिँ अहिले जाँदै हुनुहुन्छ। अहिले राति चाहिँ एकदम रमाइलो हुन्छ गाइज, टन्नै मान्छेहरू भिड हुन्छ मान्छेहरूको चाहिँ। त्यहाँ चाहिँ अलिक त रात कटाउनु चाहिँ एकदम गाह्रो छ नि त, त्यही भएर नि आजभोलिको यो मङ्सिर पुसको जाडो होइन, त्यस्तै हो। अलिकति हामी चाहिँ बिहानै गएर आइसक्यौँ।
अहिले चाहिँ यता जात्रो जानेको लर्को छ गाइज, त्यो हुन्छ यतातिर। बचिनेदेखि चाहिँ त्यो सुन्तला चाहिँ लटरम्म फलिरहेको छ गाइस। हामी चाहिँ यहाँ 1 किलो सुन्तला लिएर जाने भनेर यहाँ टिप्न लगाइरहेको छौँ। डेन्जर फलेको छ हेर्नुहोस्।